छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू हो छालहरू। Thank you so much.
Okay दाइ, धेरै धेरै धन्यवाद, यति मिठो गीत गाइदिनु भयो है। म अब यो फेसबुकमा लाउँछु, हाम्रो फेसबुकको साथीहरूले जतिले हेर्नुहुन्छ उहाँहरू सबैले मन पराउनुहुन्छ होला सायद। अनि अब तपाईँलाई म सोध्छु कि यहाँ चाहिँ तपाईँ मलेसियामा हुनुहुन्छ नि त है?
Yes, I'm from Malaysia.
तपाईँ हामी सबैजना मलेसियामा छौँ। मलेसियाको पनि जोरबारो एकदमै, यो जोरबारो भनेको चाहिँ एकदम डरमर्दो ठाउँ भन्छ कि सबैले। दाइ, तपाईँलाई चाहिँ के लाग्छ, यो ठाउँमा तपाईँ बसिसक्नु भएको झन्डै 3 वर्ष हुन आँटिसक्यो है, अहिलेसम्मको अवस्थामा?
अब मेरो एक्सपिरियन्स चाहिँ अब के छ भने यो जोरबारूको विशेष एउटा ठाउँलाई समेट्दाखेरि अब हामी एकदम सतर्कतामा हिँड्ने हो, आफ्नै ठाउँमा बस्ने खाने, ठिक टाइममा हिँड्ने बस्ने हो। र अब जता पाए त्यतै गरेर चाहिँ होइन, अब लापरवाही तरिकाले हिँड्ने होइन, ठिकसँगले ड्युटी आउने जाने हो, बस्ने खाने हो। त्यस्तो गर्दाखेरि खासै हामीलाई त्यस्तो डेन्जरस त महसुस हुँदैन, त्यस्तो पनि फिलिङ पनि हुँदैन। तर आफूमा चाहिँ अलिकति एउटा सेफ्टी हुनु पऱ्यो, सतर्कता चाहिँ अपनाउनु एकदम जरुरी छ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ।
तपाईँलाई के लाग्छ, तपाईँले नजिकको साथीहरूसँग कोही कतैको आफ्नो चिनजानको साथीहरूसँग कसैलाई त्यस्तो परेको तपाईँलाई थाहा छ?
अहिलेसम्म खै त्यस्तो परेको चाहिँ छैन होइन। अब साथीहरूसँग त्यस्तो खासै उनीहरू त्यस्तो अवस्थामा परेको पनि छैन। तर अब विशेष त हामीले अपनाउनु पर्ने नै अलिकति आफै सेफ्टी हो। सेफ्टी is first भन्छ नि त, आफू सुरक्षित भयो भने अब केही पनि हुन सक्दैन।
Self defence.
यस।
र अब अन्तिममा है थोरै हामी बोलेर हामी टुङ्ग्याउँछौँ। अब दाइसँग सँगै सङ्गत गरेको पनि लगभग 2 वर्ष त भयो मेरो पनि है।
यस।
अनि यो अन्तरालमा चाहिँ हामी यताउता साथीभाइ दाजुभाइ त्यो बेग्लै कुरो भइहाल्यो। तपाईँलाई के लाग्छ, इम्पोर्टेन्ट साथी हो कि विदेशको ठाउँमा नेपाली साथीहरू आफ्नो नजिक भइदिएको राम्रो कि अब धेरै साथीहरू त धेरै नै पराई पराई भइरहेको छ होइन, कति त नेपाली साथीहरू बोल्नु पनि चाहँदैन नेपालीसँगै, यस्तो अवस्थामा तपाईँलाई के कस्तो लाग्छ?
होइन, अब कुरो के हुन्छ भने अब मान्छे सबै एकनासको हुँदैन होइन। अब मान्छे प्रति व्यक्ति अनुसार फरक फरक हुन्छ। अब त्यसमा पनि अब कुन साथी राम्रो कुन साथी नराम्रो भन्ने कुरा त आफैले छुट्याउने र चिन्नुपर्ने कुरा आउँछ होइन। त्यसमा पनि अब लङसिङ चाहिँ अब विशेष गरेर हामी चाहिँ अब निकै अब लङ टाइमको अब उमा अन्तरालमा पनि हाम्रो अब अहिलेसम्म राम्रै उ भइराखेको छ। अब साथीभाइको नाता राम्रैसँग चलिराखेको छ। त्यस्तै हो, अब त्यो त अब आफूमा भर पर्ने कुरा हो। आफूले राम्रो भयो भने राम्रो मान्यो भने राम्रो गर्ने हो, आफूले नराम्रो गऱ्यो भने नराम्रो गर्ने हो भन्ने लाग्छ मलाई जहाँसम्म।
होइन, मलाई चाहिँ विशेष सोध्न खोजेको अब विदेशको ठाउँमा प्राय कतिले भनिरहेको हुन्छ कि बिरामी पर्दा पनि आफ्नो साथी नहुँदा, साथी हुँदाखेरि पनि ड्युटी जानुपर्नेको पीडा होइन, अब बिरामी हुँदाखेरि एक्लै परिन्छ, अनि साथी नहुँदा तातो पानी तताएर नदिँदाको पीडाहरू त सबैले भोगेको हुन्छ नि त। यो कुराहरूमा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट त साथी नै लाग्छ सायदै सबैजनालाई, तर पनि तपाईँलाई चाहिँ अझ इम्पोर्टेन्ट अझै सँगैको साथी नेपाली साथी भएको राम्रो कि होइन विदेशी साथी भए पनि तातो पानी तताएर दिए मात्रै भए पनि हुन्छ भन्ने खालको तपाईँलाई के कस्तो लाग्छ?
होइन, अब कुरो के छ भने तपाईँको चाहिँ नि यो अब देशको देउता भन्दा गाउँको भूत प्यारो हुन्छ भन्ने कुरा तपाईँलाई एउटा उखान जरुरत नै छ होइन। अब विदेशी भनेको विदेशी हुन्छ, नेपाली भनेको नेपाली नै हुन्छ होइन। अब नेपाली बिचमा जे जस्तो समस्या आइपरे पनि अब एक आपसमा साथीभाइको नाता हुन्छ। अब साथीभाइलाई अब केही समस्या परेमा यता त्यता परेमा अब सहयोग यता त्यता ऊ भइहाल्छ। अब उसलाई अब औषधि पानीदेखि लिएर यता स्याहार सुसार गर्ने हुन्छ। तर अब विदेशी भनेको विदेशी नै हुन्छ। तर अब विदेशको अवस्थामा तपाईँलाई हेर्ने हो भने अब सबैको आफ्नै काम जिम्मेवार हुन्छ। अब सबैजना काममा जानुपर्ने अवस्था नै हुन्छ। त्यति बेला चाहिँ अब अलिकति के हुन्छ भने अब आफू बिरामी भएको अवस्थामा एक्लोपनको महसुस हुन्छ। अब साथीभाइ कोही हुँदैन, त्यति बेला चाहिँ अलिकति अब हल्का अब अब साह्रो गाह्रो अवस्था हुन्छ, अलिकति अब स्याड फिलिङ्स हुन्छ, त्यही हो, त्यति नै।
साह्रो साह्रो है, त्यही हो, एक्लोपन महसुस हुन्छ। त्यसको लागि चाहिँ एकदमै फिल, एकदम स्याड फिल हुन्छ भन्ने कुरा हो तपाईँको।
स्याड फिल हुन्छ, त्यो एक्लोपनको महसुस हुन्छ।
त्योभन्दा बाहेक तपाईँलाई अब दुःख सुख भन्ने कुरो साथीभाइमा भइहाल्छ। त्योभन्दा बाहेक अब हुन्छ नि अलिकति फ्यामिलीको महसुस साथीभाइले के भन्छ फुलफिल गर्छ गर्दैन, यो कुराहरू कस्तो तपाईँले लिनुभएको छ विदेशमा?
अब फ्यामिलीको महसुस त भइहाल्छ त्यो अवस्थामा त, जो कोहीलाई पनि हुन्छ नि त। अब नेपालमा भएको भए अब यस्तो अब नेपालकै ऊ हुन्थ्यो, अब परदेशको ठाउँमा परदेशकै ऊ हुन्छ। त्यति बेला अलिकति अब एक्लोपन महसुस हुन्छ, दुःखको महसुस हुन्छ, त्यति बेला फ्यामिलीलाई रिमेम्बर हुन्छ, अब त्यस्तै खालको समस्या आउँछ। यस।
एकदमै एकदमै फ्यामिली फिल हुने, अब फ्यामिलीबाट सोच्ने भनेको चाहिँ नि सबै मलाई लाग्छ क्या, सायद तपाईँको पनि सायद त्यस्तै नै होला होइन?
यो अफकोर्स सबैजनालाई हो यो, अब जस्ट वानली वान पर्सनले मात्रै होइन, अल सबैजनालाई त्यस्तो महसुस हुन्छ।
अलिक मलाई चाहिँ थोरै लागेको फ्यामिलीले चाहिँ सोच्ने, साथीभाइहरू भेटेको छ, साथीभाइहरूसँग छ, अनि ड्युटी जान्छ आउँछ, साथीभाइ नै भेट्छ भन्ने खालको सोच्छ होला। अनि कल नगर्दा घर परिवारसँग बोलचाल अलिकति एक दुई दिन नबोल्दाखेरि तपाईँको फ्यामिलीले चाहिँ के सोच्नुहुन्छ, के भन्नुहुन्छ, अहिलेसम्म के भन्नुभएको छ?
त्यस्तो त अब मैले पनि गरेको छैन होइन। अब मैले पनि अब टाइम टाइममा फुर्सद फुर्सदमा कलसल भइराखे नै हुन्छ होइन। अब फ्यामिलीसँग अब कुराकानी कन्ट्याक्ट त अब भइराखेको हुन्छ। अब त्यस्तो खासै उनीहरूलाई पनि त्यस्तो खालको फिलिङ्स नआउने खालको नै अब मैले इन्भाइरोमेन्ट गरिराखेको हुन्छु होइन।
आफूले पनि इन्भाइरोमेन्ट,
अब त्यही भएर पनि त्यस्तो हुन्छ। अब साथीसँग भाइसँग पनि यता अब इन्टरटेनमेन्टको कुराहरू पनि रमाइलो पनि गरिराखेको हुन्छु, उता फ्यामिली वाइजलाई पनि म्यानेजमेन्ट मेन्टेन पनि सबै गरिराखेको हुन्छु।
त्यो भनेको फ्यामिली फुलफिल पनि अनि साथीभाइको मेन्टेनेन्स।
यता साथीभाइसँग पनि अल्सो पुरै अब कम्युनिकेसन गरेर चाहिँ म अब गरिराखेको हुन्छु।
ए अब दाइको लगभग 3 वर्ष हुन आँट्यो होइन? यो अब लगभग लगभग जाने जाने अवस्थामा तपाईँको अब यो भिडियो म सेयर गर्दैछु, तपाईँले केही भन्नु छ कसैलाई, केही भन्नु छ अब कि नेपालमा बस्नुहुने तपाईँको फ्यामिली पनि लगभग बा सुन्नुहुन्छ कि हाम्रो कुराहरू होइन, यो बारेमा केही थोरै जानकारी गराउनुहुन्छ कि अब आफ्नो अलिकति लागेको हुन्छ नि कसैलाई भन्नु नसकेको कुराहरू?
अब यस। होइन, अब त्यस्तो त अब छन् पनि छैनन् पनि। अब जहाँसम्म लाग्छ अब यत्रो 3 वर्षको अब विदेशको यात्रा अब कम्प्लिट हुँदैछ होइन। अब त्यसमा अब कति साथीभाइहरूसँग रमाइलो भयो, कतिसँग अब नराम्रो पनि भयो होला, त्यो अब ठिकै छ, आफ्नो ठाउँमा छँदैछ। अब विशेष मनमुटावहरू अब हुन्छ, अब कहिलेकाहीँ अब जिन्दगीको अब त्यो ऊ नै हो होइन, अब चलिरहने ऊ नै हो।
मनमुटाव त्यो उतार चढाव त अब जिन्दगी हो होइन।
अब त्यसमा अब कहीँ कतै हुनसक्छ। अब त्यसमा पनि अब गल्ती कमजोरी भएको ठाउँमा अब क्षमा माफी माग्न चाहन्छु होइन। अब त्यस्तै हो। अब विशेष गरेर अब आज यो लोङसिङको अब युट्युब च्यानल भ्लगमा चाहिँ अब विशेष उपस्थित भएर चाहिँ यहाँनिर एक दुई शब्द बोल्नु पाएकोमा मलाई एकदम धेरै खुसी लागेको छ। र अब के भन्नु छ मैले अब त्यस्तो खासै त छैन, तर भए पनि उहाँको अब युट्युब च्यानललाई चाहिँ एकदम अल सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूले उहाँको युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
ओके, thank you दाइ है, यति धेरै मलाई अनि सपोर्ट गर्नुभएको छ, मेरो सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद र तपाईँलाई विशेष धन्यवाद, यति मजाले खुलेर कुरा गरिदिनु भयो है।
ओके,
दाइ अब बाँकी कुराहरू त हाम्रो अझै पनि कन्टिन्यू जाने नै छ। आजको लागि भने चाहिँ हामी यति नै भन्न चाहन्छौँ र यो हाम्रो युट्युब च्यानलमा आउनेछ, जुन युट्युब च्यानल रहेको छ लङसिङ श्रेष्ठ अफिसियल, सो युट्युब च्यानलमा यहाँले यो भिडियो हेर्न सक्नुहुनेछ।
हजुर
सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सो युट्युब च्यानललाई सेयर, कमेन्ट अनि लाइक सँगसँगै सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुर हजुर।
सबैजनालाई thank you so much भन्दै आजको यो दाईको छोटो मिठो कथा यहाँहरूमा यहीँ अन्त्य गर्दै बिदा हुन्छौँ। धन्यवाद।
Okay, nice to meet you everybody guys.